लम्बिने प्रक्रिया जुन छ नि, यो त कोरोनाले गर्दाखेरि त तपाईँको सत्तामा बस्नेहरूलाई त के खोज्छस् काना आँखा भने जस्तो भयो कि। लकडाउन बढाउने भन्ने कुरो जुन छ थपिरहेको छ, यो 20 गतेसम्मको लागि थप गरेको छ होइन, त्यस पछाडि फेरि थप्छन् यिनीहरूले।
कहिलेसम्म त यो
सुन्नु न, यिनीहरूले चाह्यो भनेदेखि त दसैँ तिहार पनि यो लकडाउनमै मनायो भन्ने कुरा हो नि त। अनि जनता मरुन् कि देशको चाहिँ सिमाना लुटियोस् कि राष्ट्रको चाहिँ धर्म सकियोस् कि के मतलब त यी अपराधीहरूलाई भने कि होइन? महिनौ लगाएर तपाईँको इलाम पाँचथर ताप्लेजुङसम्म चाहिँ जनता हिँडेर गए, खोइ सरकार, जनताको सरकार देखाउनुहोस् मलाई पहिले, अनि तपाईँले सरकारको विषयमा कुरा गर्नुहोस्।
Side lakh, side lakh, side lakh.
भनेपछि मैले बारम्बार पहिलेदेखि के भन्दै थिएँ भने यो संविधान यी दलालले लेखेका होइनन्, यो विदेशीले चाहिँ ड्राफ्ट गरेको संविधान यहाँ हुबहु चाहिँ तपाईँको पारित गराएका हुन्। कहाँ के लेखेको नि थाहा छैन नि त दलाललाई। दार्चुला जाओस् कि तपाईँको चाहिँ सुस्ता जाओस्, के मतलब यिनीहरूलाई है? जनता चाहिँ रोगशोक र भोकले चाहिँ छटपटाएको बेलामा उखान टुक्का भन्दै हिँड्ने यस्ता गफाडीका कुरा मसँग नगर्नुहोस्। तपाईँले को प्रधानमन्त्री?
केपी शर्मा ओलीज्यू।
कसको प्रधानमन्त्री? विगत महिनौदेखि भनेको खोइ त सरकार चाहिँ मलाई देखाउनु न भनेको, सरकारको उपस्थिति देखाउनुहोस् तपाईँ मलाई।
हजुर हजुर, त्यो त छँदैछ, त्यो छँदैछ, त्यता काम गरिरहेछ त सरकारले, कोरोनाको लागि काम गरिरहेछ।
के गरिरहेछ? कोरोनाको लागि के काम गरिरहेछ? ल्याएका किटहरू नक्कली किट ल्याउने, अब अहिले चाहिँ जाँच्ने भए 15,000 रुपियाँ तिर निःशुल्क के अरे प्राइभेटमा पनि जाँचे हुन्छ भन्ने यस्ता हजारी कुरा गर्ने हामीसँग। जनतालाई चाहिँ जीवनजल चाहिँ समयमा चाहिँ दिन सक्दैन, पखाला लागेको हैजा लागेको ठाउँमा। अनि यिनीहरूले कोरोनाको लागि काम गऱ्यो भने त मैले पत्याउनु पर्ने। कहाँ देख्नुभयो तपाईँले काम गरेर? मलाई देखाउनुहोस् यहाँ।
त्यसको लागि त वार्ता गर्ने।
कसले वार्ता? केपी शर्मा ओली नै नरेन्द्र मोदीसँग वार्ता गरेर त्यो लिपुलेख हामी चाहिँ फिर्ता ल्याउने भन्ने कुरो गर्नुभयो तपाईँले। एकपल्ट मानसिक अस्पतालमा दिमाग चेक गराउनुहोस् अनि मसँग कुरा गर्नुहोस् यस्तो विषयमा।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि।
हामी नेपालमा आओस् भन्ने तपाईँ चाहनुहुँदैन? लिम्पियाधुरा, लिपुलेख र कालापानी।
तपाईँले उल्टो कुरो गर्नुभयो मसँग।
अनि किन त प्रधानमन्त्रीज्यूले जुन कदम लिइराख्नु भएको छ त्यो
त्यो हाम्रो दलालले काम गर्छन् भने तपाईँ कस्तो नेपाली बुझ्नुहुन्न? त्यो कुरोमा तपाईँहरू पनि बोलिदिनु पऱ्यो कि। अब नबोले कहिले बोल्ने तपाईँहरू? के त यो राष्ट्र तपाईँहरूको चाहिँ होइन कि उही एउटा क्यामेरा बोको, माइक बोको, हिँडो टुङटुङ, जसले जे गरेको छ ल है ठिक गरेको छ ओली सरकारले ठिक गरेको, तलब भत्ता दिएको छ तपाईँहरूलाई?
हो, हाम्रो पनि सबै नेपालीको राम्रो।
टेस्टेड नेताहरू चाहिँ देख्नुभयो नि होइन, हरेक प्रधानमन्त्री जो ओलीको सरकारलाई अहिले विघटन गरेर अर्को सरकार ल्याउने यिनै हुने आउने। अनि यस्तो चाहिँ नि तपाईँको चाहिँ यो कुइया फर्सी हुन्छ नि, बाहिरबाट राम्रो देखिन्छ, भित्र चाहिँ कुइया हुन्छ नि। यी कुहिएको व्यवस्थामा चाहिँ तपाईँले चाहिँ भूमि फिर्ता आउँछ भन्ने। अनि केपी शर्मा ओलीका पुर्खाले चाहिँ जोडेको राज्य हो र यिनले फिर्ता ल्याउँछन् त्यो भूमि।
प्रधानमन्त्रीज्यूको अगुवाईमा अहिले राष्ट्र नै एक भएको अवस्थामा तपाईँले पनि सपोर्ट गर्नु पर्यो नि त्यसको लागि।
तपाईँ के का लागि सपोर्ट गर्ने?
Get out the way, get out the way, bitch.